नमस्कार, मेरो लगानी डट कमको आइपिओ एनालाइसिसमा स्वागत छ। म निशा ढकाल। पहिलो पटक सेयर जारी गर्न लागेको कम्पनीबारे स्पष्ट धारणा बनाउन सहयोग गर्ने उद्देश्यले तयार पारिएको यस प्रस्तुतिमा आज हामी सोपान फार्मास्युटिकल्सको आइपिओ एनालाइसिस लिएर आएका छौँ। सोपान फार्मास्युटिकल्सको आइपिओमा आवेदन दिनुअघि कस्तो छ कम्पनी हेरौँ। सोपान फार्मास्युटिकल्स लिमिटेडले यही वैशाख 3 गते बिहिबारदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 1 अर्ब 71 करोड 60 लाख रुपियाँ बराबरको 25%ले हुन आउने 42 करोड 90 लाख रुपियाँ बराबरको 42,90,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा कम्पनीले 4,29,000 किता साधारण सेयर विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यस्तै कम्पनीले 2,14,500 किता सामूहिक लगानी कोष र 1,71,600 किता सेयर कर्मचारीहरूमा बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा बाँकी रहेको 34 करोड 74 लाख 90 हजार रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 34,74,900 किता सेयर साधारण लगानीकर्ताहरूका लागि निष्कासन गर्न लागेको हो। आइपिओमा कसरी आवेदन दिने? कम्पनीले वैशाख 3 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको हो। यो आइपिओमा वैशाख 8 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन नपरे निष्कासन अवधि वैशाख 17 गतेसम्म लम्बिनेछ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासो सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालय साथै सिडिएससीले सञ्चालन गरिरहेको मेरो सेयर वेबसाइट तथा मोबाइल एपबाट पनि आवेदन दिन सकिन्छ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी कम्पनीको प्रत्याभूतिकर्तामा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। कति किता आवेदन दिने? कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका न्यूनतम 10 किता र अधिकतममा 11,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। आइपिओको बाँडफाँड प्रचलित धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 सम्बन्धी व्यवस्था अनुसार गरिनेछ। मागभन्दा बढी आवेदन परेमा कम्पनीको सेयर बाँडफाँड गोला प्रथा प्रक्रिया मार्फत गरिनेछ। यसअनुसार 3,47,490 जना आवेदकले 10 किताका दरले कम्पनीको सेयर प्राप्त गर्न सक्नेछन्। यसरी बाँडफाँड गर्दा कुनै किता शेष नरहने भएकाले 10 किताका लागि मात्र आवेदन दिनु उपयुक्त हुनेछ। आइपिओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा सोपान फार्मास्युटिकल्सले कुन ग्रेड पाएको छ? साधारण सेयर निष्कासनका लागि कम्पनीको इस्युआर रेटिङ गराउनु पर्ने भएकाले क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल काठमाडौँबाट रेटिङ गराएको छ। केयर रेटिङ नेपालले कम्पनीलाई Care NB single B minus issuer rating प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। केयर रेटिङ नेपालले कम्पनीलाई 2082 वैशाख 16 गते क्रेडिट रेटिङ सम्बन्धी रेटिङ ग्रेड प्रदान गरेको थियो। सो रेटिङको वैधता 2083 वैशाख 15 गतेसम्म रहनेछ। कस्तो कम्पनी हो? सोपान फार्मास्युटिकल्स लिमिटेड कम्पनी ऐन 2063 बमोजिम 2066 भदौ 5 गते पब्लिक कम्पनीको रूपमा रजिस्ट्रारको कार्यालयमा दर्ता भएको थियो। कम्पनीले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको औषधि व्यवस्था विभागबाट 2066 माघ 12 गते औषधि उद्योग स्थापनाका लागि सिफारिस पत्र प्राप्त गरेको थियो। कम्पनीको रजिस्ट्रार कार्यालय ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका 8 विष्णुडोल तथा कम्पनीको कर्पोरेट कार्यालय काठमाडौँ जिल्ला तिनकुने 32मा रहेको छ। कम्पनीले एलोप्याथिक औषधि उत्पादन गर्नका लागि महालक्ष्मी नगरपालिका कार्यालयबाट 2073 चैत 3 गते व्यवसाय दर्ता प्रमाणपत्र प्राप्त गरेको हो। 2074 वैशाख 12 गते नेपाल सरकार उद्योग विभागबाट उद्योग दर्ता नम्बर 3731 अन्तर्गत एलोपेथिक औषधि उत्पादन गर्ने प्रयोजनका लागि ठूला उत्पादनमूलक उद्योगको रूपमा उद्योग दर्ता प्रमाणपत्र प्राप्त गरेको छ। कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि 8.11 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 11.35 वर्ष रहेको छ। कम्पनीको खुद वर्तमान मूल्य 15 अर्ब 97 करोड 59 लाख 39 हजार 257 रुपियाँ रहेको छ भने आन्तरिक प्रतिफल दर 23.63% रहेको छ। आइपिओ जारी गर्नुको उद्देश्यहरू। कम्पनीको प्रबन्ध पत्रमा उल्लेखित उद्देश्य प्राप्तिका लागि गर्नुपर्ने कार्यहरूका लागि आवश्यक पुँजी जुटाउन कम्पनीले आइपिओ जारी गर्न लागेको हो। त्यस्तै कम्पनीको सञ्चालनमा सर्वसाधारणको समेत प्रतिनिधित्व गराउन र सर्वसाधारणलाई सेयर जारी गर्न पूर्ण रूपमा पब्लिक कम्पनीको रूपमा सञ्चालन गर्न कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हो। आइपिओबाट प्राप्त रकम कम्पनीले कहाँ कहाँ प्रयोग गर्छ त? आइपिओ निष्कासनबाट प्राप्त हुने पुँजी रकमलाई ब्याङ्कबाट लिएको कर्जा रकमको भुक्तानी गर्न, नयाँ परियोजना निर्माण तथा उपकरण खरिद तथा जडान गर्न, उत्पादन वृद्धि तथा बजारीकरणको विस्तार गर्न र चालु पुँजीको आवश्यकता पूर्ति गर्नमा प्रयोग गर्नेछ। कम्पनीले 20 करोड रुपियाँको ब्याङ्कबाट लिएको कर्जा भुक्तानी गर्न प्रयोग गर्नेछ भने 7 करोड 50 लाख रुपियाँ सहायक कम्पनीमा लगानी गर्न, 3 करोड 65 लाख रुपियाँ उद्योगमा भौतिक निर्माण गर्न, 3 करोड रुपियाँ प्लान्ट मेसिनरी तथा उपकरण खरिद गर्न र 3 करोड 75 लाख रुपियाँ नयाँ उत्पादन विकास तथा बजारीकरण गर्न प्रयोग गर्नेछ। बाँकी 5 करोड रुपियाँ भने कम्पनीको कार्यशील पुँजी रहनेछ। अब कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्नेतर्फ जानौँ। चालु आर्थिक वर्षको पुस मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको प्रतिशेयर नेटवर्थ 92 रुपियाँ 85 पैसा रहेको छ भने प्रतिशेयर आम्दानी 70 पैसा रहेको छ। त्यस्तै सो अवधिसम्ममा कम्पनीको जगेडा कोषमा 33 करोड 80 लाख रुपियाँ सञ्चित छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको जगेडा कोषमा 32 करोड 90 लाख 23 हजार रुपियाँ थियो। सो अवधिसम्ममा कम्पनीको प्रतिशेयर नेटवर्थ 92 रुपियाँ 15 पैसा रहेको थियो भने प्रतिशेयर आम्दानी 18 रुपियाँ 33 पैसा थियो। चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले जगेडा कोषमा 47 करोड 47 लाख 86 हजार रुपियाँ पुग्ने प्रक्षेपण गरेको छ। सो अवधिसम्ममा कम्पनीको प्रतिशेयर आम्दानी 9 रुपियाँ 71 पैसा र प्रतिशेयर नेटवर्थ 102 रुपियाँ 61 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। अब जानौँ सञ्चालक समितिको संरचनाको बारेमा। कम्पनीको नियमावलीको नियम 27मा भएको व्यवस्था अनुसार एकजना महिला र एकजना स्वतन्त्र सञ्चालक सहित सातजना सदस्य रहेको सञ्चालक समिति रहने व्यवस्था छ। हाल कम्पनीमा पाँचजना सञ्चालकहरू छन्। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा अनिल पोखरेल रहेका छन्। त्यस्तै कम्पनीको अन्य सञ्चालकमा भीमलाल पौडेल, कृति कुमारी महतो, अनिश शाह र आङदोर्जी लामा रहेका छन्। भावी योजना तथा रणनीतिहरू। अत्याधुनिक र प्रविधि मैत्री सुविधा सम्पन्न उद्योग भएकाले कम्पनीले नेपालको औषधिको बजार मात्र नभई अन्तर्राष्ट्रिय बजारमा समेत आफ्नो उत्पादन बिक्री वितरण गर्ने उद्देश्य राखेको छ। हाल कम्पनीले बजारको आवश्यकताको आधारमा सर्वसुलभ तवरले आफ्नो उत्पादनलाई सेवाग्राहीसम्म पुर्याउने कार्यलाई तीव्रता दिएको छ। त्यसलाई स्वदेशी उत्पादनद्वारा आत्मनिर्भर बनाउने राष्ट्रिय उद्देश्यमा कम्पनीले महत्त्वपूर्ण योगदान दिने उद्देश्य राखेकाले सोही उद्देश्य अनुरूप नै यस कम्पनीले समयबद्ध रूपमा विभिन्न योजना बनाएको छ। हस् त, आजको लागि सोपान फर्मास्युटिकल्सको आइपिओ एनालाइसिस यति नै। यस्तै सामग्रीहरू लिएर फेरि उपस्थित हुने नै छु। आजको यो सामग्री तपाईँलाई कस्तो लाग्यो? मेरो लगानीको युट्युब च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै म निशा ढकाल बिदा हुन्छु। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.